पाएन त कि, त्यही भएर एउटा सुनाउँदैछु। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो रोल्पा मेरो लागि, म पहिलोपल्ट आएको रोल्पामा, मेरो एउटा ड्रिम डेस्टिनेसन भन्छ कि अङ्ग्रेजीमा, मतलब आफूलाई एकदम जान मन लागेको ठाउँहरूमध्ये एउटा रोल्पा हो, जुन चाहिँ नि यो आयोजकहरूको कारणले गर्दाखेरि म यहाँ आज आउन पाएँ। त्यसको लागि म जति कृतज्ञ भए पनि कम हुन्छ। Thank you. र म यहाँ चाहिँ नि यो आयोजकहरूलाई थाहै नदिकन यहाँ महिनौ बस्ने गरी आउने प्लान छ। हेरौँ कुन आयोजकले पत्ता लगाउँदो रहेछ। पत्ता लगायो भने पुरस्कारको व्यवस्था छ। कविताको शीर्षक बा। उही हो घर, उही कोठा, सब चिनेका। पुस्तक, टिभी बन्द रहनेछ, चुप रहनेछ रेडियो। पुस्तकहरू हत्केलाको सिरानी बनाएर दलिन हेर्दै बस टोलाइरहनेछन्। पत्र पत्रिका घोप्टो परेर रुम्नेछन्, सिरक भित्तातिर फर्केर कुर्नेछ। यी कोट, पाइन्ट र कमिजहरू ह्याङ्गरबाट केही दिनपछि हराउनेछन्। यी कोट, पाइन्ट र कमिजहरू ह्याङ्गरबाट केही दिनपछि हराउनेछन्, जसरी हराउँछन् केही धुमिल सम्झनाहरू स्मृतिबाट। यो घरबाट एउटा आवाज हराउनेछ। यो घरबाट एउटा छाया हराउनेछ। यो घरको एक कुनाबाट रिक्त हुनेछ स्नेह। यो घरको जगको एउटा इँट खुकुलो हुनेछ। बा घरबाट हराउनु भएको छ। धन्यवाद।